साथीहरू सञ्चारमा हुनुहुन्छ होला भन्ने पुरा अपेक्षाको साथ आज पनि नयाँ भिडियो लिएर आएको छु म तपाईहरु समक्ष। र आज तपाईहरु समक्ष म तीनवटा विषय बारेमा कुरा गर्न गइरहेको छु। तीनवटा विषय धेरै महत्त्वपूर्ण छ, एउटा खुसी खबर पनि छ। यदि तपाईहरु साउदी अरबमा डोमेस्टिक वर्करमा काम गर्नुहुन्छ, घरेलु कामदार हुनुहुन्छ भने धेरै साथीहरू हुनुहुन्छ साउदी अरबमा कोही घरमा काम गर्ने गाडी चलाउनुहुन्छ तपाईहरु कपिलको, यसको बारेमा पनि एउटा जानकारी गराउन चाहन्छु। तपाईले अब आफ्नो स्पोन्सर चेन्ज गर्न चाहनुहुन्छ भने आफ्नो स्पोन्सर चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मानौँ तपाईहरु आमिल मन्जली, सवा खास, हाउस ड्राइभर कामदार हुनुहुन्छ तपाईहरु भने तपाईहरुले पनि अब आफ्नो स्पोन्सर चेन्ज गर्न सक्नुहुन्छ। र अर्को साउदी अरबमा तपाईहरुको जुन कपिलको भिसा छ, डोमेस्टिक क्याटेगोरीमा तपाईहरुको जुन भिसा छ, अब तपाईहरुको इकामा 9600 रियाल लाग्नेछ। यसको बारेमा पनि कुरा गर्नेछु, यो कसरी लाग्छ, के लाग्छ र कतिजना तपाईको कपिलको कामदार हुनुपर्छ। तपाईको इकामा सस्तोमा बन्दैछ भने तपाई मजरामा काम गर्ने, आमिल मन्जलीमा काम गर्ने, जुन डोमेस्टिक वर्करमा तपाई काम गर्नुहुन्छ भने तपाईले यसको बारेमा बुझ्न जरुरी छ। आफ्नो कपिल समक्ष कुरा गर्न पनि जरुरी छ, किनभने तपाईको यो साल मरिसकेपछि इकामा सक्ने बित्तिकै अर्को इकामा बनायो भने 9000 रियाल 9500 लाग्छ भन्यो भने तपाईलाई गाह्रो पर्न सक्छ। त्यही कारणले गर्दा तपाईले यो विषयमा बुझ्न जरुरी छ। र यो फ्लाइट बन्द गरेको साउदी अरबले फेरि पनि हामी जान नपाउने हो भन्ने यो केही पनि होइन। मैले तपाईलाई पहिला पनि भनिसकेको छु यसको बारेमा। साउदी नागरिक जुन देशमा अहिले यो मङ्कीपक्स भन्ने बिमारी बढेको छ, भाइरस फैलेको छ, त्यही देशमा चाहिँ आफ्नो नागरिक नजानलाई आग्रह गरेको मात्रै हो। आफ्नो यो देशको नागरिक चाहिँ जुन साउदी नागरिक छ त्यो देशमा जानलाई पाउने छैन, जुन देशमा अहिले यो मङ्कीपक्स भन्ने बिमारी फैलिएको छ। साथीहरू तपाईँहरू साउदी अरबमा जो डोमेस्टिक वर्करमा काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि एउटा खुसी खबर के छ भने तपाईँले अब आफ्नो स्पोन्सर चेन्ज गर्न सक्नुहुन्छ। जुन डोमेस्टिक क्याटेगोरीमा काम गर्ने थियो उहाँले आफ्नो स्पोन्सर चेन्ज गर्न पाउने थिएन भने अहिले चाहिँ चेन्ज गर्न पाउने नियम बनाएको छ। प्राइभेट सेक्टरमा काम गर्ने, कम्पनीमा काम गर्ने हुन्थ्यो, उसले आफ्नो स्पोन्सर आफूलाई मन परेन कम्पनीमा आफ्नो कन्ट्र्याक्ट पुरा गरिसकेपछि उसले कम्पनी चेन्ज गर्न पाउँथ्यो भने डोमेस्टिक वर्करलाई यो नियम दिएको थिएन, अहिले दिएको छ। तपाईँहरू पनि अब डोमेस्टिक क्याटेगोरीमा जसको इकामा बनेको छ, जसको भिसा छ भने तपाईँले पनि स्पोन्सर चेन्ज गर्न सक्नुहुन्छ। अहिले यसमा फरक के छ भने अहिले नयाँ क्युआमा आफ्नो अनलाइन कन्ट्याक्ट हुनुपर्छ, क्युआमा आफ्नो अनलाइन कन्ट्याक्ट ट्रान्सफर गराउनुपर्छ भने जो अहिले डोमेस्टिक क्याटेगोरी छ उसको अहिले एप्सरमा दिएको छ। एप्सरदेखि नै आफ्नो कन्ट्याक्ट एक्सेप्ट गर्न मिल्छ, क्यान्सल गर्न मिल्छ। यो भर्खर सुरुवात भएको छ। यसमा पनि आफ्नो स्पोन्सर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ आफ्नो कपिलसँग कुरा गरेर र आफ्नो कपिलसँग तपाईँले राम्रोसँग कुरा गरेर आफ्नो स्पोन्सर चेन्ज गराउन चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। जो डोमेस्टिक कामको लागि तपाईँहरू काममा साउदी अरब आउनु भएको छ, डोमेस्टिक क्याटेगोरीमा तपाईँको इकामा बनेको छ भने तपाईँले आफ्नो स्पोन्सर पनि चेन्ज गराउन सक्नुहुन्छ। यो नियम 2022 मे 22 तारिकदेखि लागू भएको छ। जुन कपिलले तपाईँको 4 जनाभन्दा बढी कामदार राख्न पाउने छैन, 4 जनाभन्दा बढी कामदार राख्यो भने इकामाको मूल्य 9600 रियाल लाग्नेछ। र तपाईँको 4जनाभन्दा कमी छ भने तपाईँको इकामा 600मा बनेको छ भने 600मा बन्छ, 700मा बनेको छ भने 700मा बन्छ, तपाईँको इकामा सस्तोमा बन्नेछ। यो विषयमा तपाईँलाई मैले जानकारी गराएँ साथीहरू। अब साउदी अरबमा रहने जति पनि डोमेस्टिक वर्कर छ, डोमेस्टिक वर्करले पनि आफ्नो स्पोन्सर चेन्ज गर्न पाउनेछ। अब घरेलु कामदार मजरामा काम गर्नुहुन्छ, आमिल मन्जिलको तपाईँको भिसा छ भने तपाईँले पनि आफ्नो स्पोन्सर चेन्ज गराउन सक्नुहुन्छ, जसमा एप्सरको माध्यमबाट चेन्ज हुनेछ। साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गरेर धेरै माया गरिदिनु होला। यस्तै खालको जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष म आउनेछु। कमेन्टमा गएर कमेन्ट गर्नुहोला, तपाईँको मनमा लागेको गुनासो केही छ भने म फेरि नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष आइरहनेछु। नमस्ते।